नमस्कार। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 9 गते हामी अर्जुनधारा नगरपालिका वडा नम्बर 10 दिवंगत देवीप्रसाद बरालको घर निवासमा छौँ। अर्थात् पूर्वी नेपालका प्रख्यात साहित्यकार, कवि, प्रयोगधर्मी पुण्य बरालको घर निवासमा छौँ। पुण्य बरालका अर्थात् यो परिवारका मूल देवीप्रसाद बराल 94 वर्षको उमेरमा विक्रम सम्वत 2080 साल भदौ महिनाको 29 गते राति 1 बजे उहाँ देहावसान भयो उहाँको। अहिले 93 वर्षकी माता यहाँ शोकमा हुनुहुन्छ र विक्रम सम्वत 2022 सालमा जन्मिनुभएका पुण्य बराल एकमात्र सुपुत्र, उहाँकी श्रीमती र दिदीबहिनी र बुहारीहरू, आफन्तहरू, नातागोता अहिले शोकमा हुनुहुन्छ। आज शोकको 12औँ दिन हामी यो घरमा छौँ र हामी दिवंगत आत्मालाई, दिवंगत व्यक्तित्वलाई हामी चिर शान्तिको कामना गर्छौँ। र यो दिवंगतका बेलामा पनि मानिसहरू रुने झोक्राउने हाम्रो एउटा प्रथा र प्रचलन पनि छ। तर यो बेलामा पनि हामी साहित्य सिर्जना गर्छौँ। यो बेलामा पनि हामी भावुकतामा अल्मलिएर होइन, सृजनात्मक काममा हामी अग्रसर हुन्छौँ। त्यही भएर आज हामी यो घर परिवारमा छौँ र हामी आज पुण्य बरालजीका केही सृजनाहरू पनि सुन्नेछौँ। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज 12औँ दिनको पुण्यतिथिमा हुनुहुन्छ।
हजुर।
होइन?
हजुर।
12औँ दिनको पुण्यतिथिमा रहिरहँदा एकदम स्वस्थ देखिनुहुन्छ, सिङ्गो परिवार स्वस्थ देखिनुहुन्छ, 93 वर्षकी माताजी पनि स्वस्थ हुनुहुन्छ। यो के कारणले हो?
हामीहरू बुवाको जुन शोक छ त्यसलाई हामीहरूले अत्यन्त सौहार्दतापूर्वक तरिकाले शोकलाई शक्तिमा बदलेर चाहिँ अघि बढिरहेका छौँ।
शोकलाई शक्तिमा बदलेर अघि बढ्नु भएको छ,
अघि बढिरहेका छौँ र हामीहरूले चाहिँ हाम्रो खानपान सबै कुराहरूमा चाहिँ कन्ट्रोल गरिरहेका छौँ। त्यसकारण हामीहरू त्यस्तो किसिमको कुनै स्वास्थ्य सम्बन्धी हामीहरूलाई समस्या परिरहेको छैन।
परिरहेको छैन। धेरै धेरै धन्यवाद छ। तपाईँ एकजना साहित्यकार, साहित्यकारसँग शोकका कुरा गर्नुभन्दा पनि शोकलाई यदि शक्तिमा बदल्ने हो भने एउटा कविताबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ न।
मैले बुवाको सम्झनामै लेखेको कविता हो। कविताको शीर्षक छ, बुवा भन्नुहुन्थ्यो मेरो भाग्य नाम्लो कर्म डोको।
मेरो भाग्य नाम्लो
मेरो भाग्य नाम्लो हो कर्म डोको।
कर्म डोको।
बुवा भन्नुहुन्थ्यो जब म राति पहाडका बिजुलीका बत्तीहरू देख्छु, लाग्छ हाम्रो पहाड पनि आकाशमा जुन जस्तो ट ट लाग्न थालेछ। बुवा भन्नुहुन्थ्यो जब म राति पहाडमा बिजुलीका बत्तीहरू देख्छु, लाग्छ हाम्रो पहाड पनि आकाशमा जुन जस्तो ट ट लाग्न थालेको छ। हाम्रा बुवा हलाको सियोले पाखाको जमिन मिलाई मिलाई सिउनुहुन्थ्यो रे। हाम्रा बुवा हलाको सियोले पाखाको जमिन मिलाई मिलाई सिउनुहुन्थ्यो रे। त्यति मात्र होइन, बुवाले पसिना तिरेर फुर्लुङका फुर्लुङ माया आमालाई खर्कमा पठाउनुहुन्थ्यो रे। त्यति मात्र होइन, बुवाले पसिना तिरेर फुर्लुङका फुर्लुङ माया आमालाई खर्कमा पठाउनुहुन्थ्यो रे। एक दिन बुवाले भन्नुभयो, छोरा मेरो भाग्य नाम्लो हो र कर्म डोको। एक दिन बुवाले भन्नुभयो, छोरा मेरो भाग्य नाम्लो र कर्म डोको। उहाँ भन्दै जानुहुन्थ्यो, हिमालले काटेको पसिना शिलाजित बन्दछ। उहाँ भन्दै जानुहुन्थ्यो, हिमालले काटेको पसिना शिलाजित बन्दछ। म चुपचाप सुनिरहन्थेँ। बुवा माथला घरे कान्छा दाईलाई भन्नुहुन्थ्यो, बुवा माथला घरे कान्छा दाईलाई भन्नुहुन्थ्यो, कान्छा जलन दाउरा बिनाको आगो हो, कान्छा जलन दाउरा बिनाको आगो हो। एक दिन त बुवाको कुरा सुनेर घाम पनि निस्स परेर गयो। एक दिन त बुवाको कुरा सुनेर घाम पनि निस्स परेर गयो। बुवा भन्नुहुन्थ्यो, जति बेर हामी गरिब थियौँ, हामीसँग घाम पनि चरक्क चर्केर बोल्थ्यो। बुवा भन्नुहुन्थ्यो, जति बेर हामी गरिब थियौँ, हामीसँग घाम पनि चरक्क चर्केर बोल्थ्यो। स्कुल नेरको निबुवाको रुख निचोरिएका कुरा मात्र गर्थ्यो। स्कुल नेरको निबुवाको रुख निचोरिएको कुरा मात्र गर्थ्यो। एक दिन त आफन्तले मुद्दा हाल्दा बुवा रुँदै भन्नुहुन्थ्यो, छोरा मानिसलाई प्वाल पारेर झेल र त्यही प्वाल टालेर जाल गरिँदो रहेछ। एक दिन त आफन्तले मुद्दा हाल्दा बुवा रुँदै भन्नुहुन्थ्यो, छोरा मानिसलाई प्वाल पारेर झेल र त्यही प्वाल टालेर जाल गरिँदो रहेछ। बुवाका कुरा सुनेर म पनि आफ्नो आँसुमाथि घोप्टो परेर रुन्थेँ। बुवाका कुरा सुनेर म पनि आफ्नो आँसुमाथि घोप्टो परेर रुन्थेँ।
धेरै धेरै धन्यवाद छ। साह्रै राम्रो सृजना। पितालाई सम्झेर पिताको जीवन चक्रका बारेमा साहित्य मार्फत पितालाई यसरी अग्रसर गराउनु भयो। यो हाम्रो आम नेपालीहरूको जीवन र जगत र त्यो जगतलाई हेर्ने दृष्टिकोण बुबाहरूसँग थियो। आज बुवा दिवंगत भएर जानुभयो, होइन?
हजुर।
बुवालाई कसरी सम्झिनुहुन्छ?
बुवालाई सम्झिँदा बुवा एक प्रकारको प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो।
मलाई 36-37 सालतिर बुवाले नै कविता लेख्न सिकाएको हो।
बुबाले नै लेख्न सिकाउनु भयो?
उहाँ पनि आफै कविता लेख्नुहुन्थ्यो। उहाँले एउटा बुकभरि कविता लेख्नुभएको थियो। अब त्यो समयले गर्दाखेरि त्यो कहाँ पुग्यो, हामीले त्यसलाई जगेर्ना गरेर राखेको भएदेखि त्यो एउटा इतिहास बन्ने थियो।
डायरी
र बुवा स्वयं एउटा शिक्षामा पनि बुवाले पहाडमा रहँदा 2006 सालदेखि हिउँदे पाठशाला खोलेर 7 वर्षसम्म शिक्षण गर्नुभएको थियो र उहाँका विद्यार्थीहरूले पनि त्यो कुरा भन्नुहुन्थ्यो। अहिले पनि झापामा उहाँका विद्यार्थी ताप्लेजुङमा जन्मेको, ढुङ्गे साँगुमा जन्मेको।
भन्नुहुन्थ्यो। बुवा ताप्लेजुङमा जन्मिनु भयो, ढुङ्गे साँगुमा जन्मिनु भयो, ढुङ्गे साँगुबाट यहाँ आउनुभयो, तपाईँ यही झापैमै जन्मिनु भयो।
म झापा शनिश्चरे पहिलाको साबिक शनिश्चरेमै जन्मेको हुँ।
अहिले तपाईँ शनिश्चरे अर्थात् साबिक शनिश्चरे कालीस्थानको विद्यालयमा तपाईँ अध्यापन पनि गर्दै हुनुहुन्छ, पढाउँदै पनि हुनुहुन्छ,
हजुर, म कालीस्थान माध्यमिक विद्यालयमा अहिले अध्यापन गरिरहेको छु।
अध्यापन गराउँदै हुनुहुन्छ। आमाको स्वास्थ्य अवस्था के छ?
आमाको स्वास्थ्य अवस्था, आमालाई सामान्य सुगरको रोग छ र अरू स्वास्थ्य अवस्था ठिक छ।
म 93 वर्षको जस्तो लाग्दैन, हेर्दाखेरि यसो 65-66 जस्तो लाग्ने उमेर छ। यो राज के हो तपाईँहरूको परिवारमा? यो के हो? 93 वर्ष 94 वर्षसम्म पनि बैंस भरिएको उमेर जस्तो देखिने के हो यो तागत?
हुन त एउटा हाम्रो हजुरआमा पनि एउटा लामो उमेरमा बित्नुभएको हो। हजुरआमा पनि लामो उमेरमा बित्नुभएको हो।
भने वंश परम्परा नै त्यो रहेको छ,
एउटा वंश परम्परा नै भन्नुपर्छ होला त्यसलाई।
वंश परम्परा भएको छ।
हजुर,
कस्तो राम्रो कुरा। परिवारमा उहाँहरू को को हुनुहुन्छ? तपाईँको जीवनसाथी हुनुभयो उहाँ?
मेरो जीवनसाथी गीता देवी ढुङ्गाना र दिदीहरू दुईजना, अम्बिका देवी मिश्र ठुल दिदी र कान्छी दिदी भीमा देवी आचार्य।
आचार्य।
होइन, हामी त
अनि
नमस्कार। यो कार्यक्रम गर्दा गर्दै हाम्रा सभामुख, प्रतिनिधि सभाका सभामुख र शनि अर्जुन, साबिक शनि अर्जुन, वर्तमानको अर्जुन धाराका मेयर साहबको पनि यहाँ उपस्थिति छ र अरू साथीहरूको पनि यहाँ उपस्थिति रहेको छ। हामी शोकलाई शक्तिमा बदल्ने एउटा अभियानभित्र रहनुभएका एकजना प्रखर कविको घरमा छौँ र आज प्रतिनिधि सभाका सभामुख, यस क्षेत्रका माननीय सांसद देवराज घिमिरे समेतको यहाँ उपस्थितिले यो कार्यक्रम एकदम गरिमामय भएको छ। सभामुख महोदय, यहाँलाई एकदम हार्दिक स्वागत गर्छौँ। हामी एउटा टेलिभिजन प्रोग्राम, हामी एउटा भिडियो हामी तयार गरिरहेका छौँ, प्रत्यक्ष गरिरहेछौँ र हामी रेकर्ड गरिरहेछौँ।
प्रत्यक्ष गरिरहनु भएको छ, यसले पनि डिस्टर्ब
यहाँ आउनुभयो, यहाँलाई स्वागत गरौँ।
धन्यवाद सर।
उहाँलाई राम्ररी चिन्नुहुन्छ, राम्ररी चिन्नुहुन्छ। यो शोकको घडीमा हामीले प्रारम्भमै सोधिहाल्यौँ, त्यसपछि यहाँहरूलाई यो समय प्रदान गर्छौँ। के भन्न चाहनुहुन्छ?
जीवनसँग मृत्यु स्वतः रहेकै हुन्छ। मान्छेको जीवनमा मृत्यु वरण गर्नै पर्छ सबैले। अब आफ्नो माता पिता अथवा अभिभावक वा आफ्ना छोराछोरी कोही पनि गुमाउँदाखेरि त्यो सबभन्दा ठुलो व्यथा नै हुन्छ। तर त्यसलाई सहनु बाहेक केही पनि हुँदैन। सहने एउटा हाम्रो स्वाभाविक कुराहरू हो, तर त्यसमा सान्त्वना दिने र दुःखमा दुःख बाँड्ने र समाजमा रहिसकेपछि सामाजिक एउटा कर्तव्य हो, दायित्व हो। त्यसले मान्छेलाई एउटा प्रेरणा पनि दिन्छ। अब जनप्रतिनिधिप्रति त अझ बढी के भने हामीले विश्वास गरेर मतदान गरेको मान्छे यस्तो दुःख पर्दा पनि सम्झिएन भने पनि पर्छ, सम्झिएन भने सम्झ्यो भने कमसेकम पनि सम्झ्यो, मर्दा पर्दा आयो भन्ने पर्छ। यो एउटा हाम्रो कर्तव्य पनि हो भन्ने कारणले मैले सम्भव भएसम्म यस्ता कुराहरूमा प्रत्यक्ष भेटघाट गर्न नसक्दा पनि समवेदना पठाउने, मृतकलाई श्रद्धाञ्जली दिने, यो एउटा गर्नुपर्छ भन्ने ठानेर म कोसिस गरिरहेको छु। र अहिले पनि यता आइपुगेको बेलामा आज अब 11 दिन भन्ने सुने मैले,
आज 12औं दिन, आज 12औं दिन।
12 दिन।
त्यति भए पनि निस्केर जाउँ। त्यसमा उहाँ त एउटा सामाजिक एउटा कविको रूपबाट भएको यस्तो परिवारको मान्छे हतारको बावजुद पनि यसो जाउँ भनेर आएको मैले।
धेरै धेरै धन्यवाद छ। त हामी कार्यक्रमको अन्त्यमा छौँ। आज विक्रम सम्वत 2080 साल असोज महिनाको 9 गतेका दिन हामी दिवंगत देवी प्रसाद बरालको घरमा छौँ। उहाँको 12औं पुण्यतिथिको अवसरमा हामीले एउटा सानो साहित्यिक कार्यक्रम पनि बनायौँ, परिवारसँग भेटघाट पनि गऱ्यौँ। यही अवसरमा प्रतिनिधि सभाका सभामुख माननीय देवराज घिमिरे समेतको उपस्थिति रह्यो। सँगसँगै यस नगरका नगर प्रमुख र अन्य साथीहरूको समेत उपस्थिति रह्यो। कवि, कलाकार, धर्म अध्यात्म क्षेत्रका साथीहरू समेतको उपस्थिति रह्यो। यो परिस्थितिलाई सामना गर्नका निमित्त, हौसला प्रदान गर्नका निमित्त, शक्तिलाई अझ सञ्चय गरेर बलशाली हुनुहोस् र शोकलाई शक्तिमा बदल्नुहोस् भनेर प्रेरणा दिनका निमित्त यतिको एउटा बाक्लो उपस्थिति छ। सामाजिक व्यक्तित्व हुनुहुन्छ, यहाँको सृजनशीलता अमर रहोस् र बुवाको आत्माले शान्ति प्राप्त गरोस् भन्दै दिवंगत व्यक्तित्वकी अर्धाङ्गिनी हाम्री ममतामयी आमासहित यो सिङ्गो सम्पूर्ण परिवारलाई हार्दिक श्रद्धाञ्जली र समवेदना अर्पण गर्दै अब यो कार्यक्रमलाई पनि यहीँ टुङ्ग्याउँ। धन्यवाद। हवस्, नमस्कार।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हवस्।